नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले पुनः स्पष्टीकरण सोध्ने भएको छ। यसअघि मन्त्रालयबाट पटक पटक स्पष्टीकरण सोधिएकोमा कुलमानले नै त्यसमाथि प्रश्न उठाएपछि अब भने मन्त्री परिषदबाट निर्णय गरेर स्पष्टीकरण सोध्न लागि हो। बुधबार बसेको मन्त्री परिषद बैठकले 3 दिनको म्याद दिएर स्पष्टीकरण सोध्ने निर्णय भएको एक मन्त्रीले बताएका छन्। यसअघि ऊर्जा मन्त्रालयले कुलमानसँग 5 पटक विवरण माग र स्पष्टीकरण सोधेको थियो। कुलमानलाई हटाउने प्रयासमा रहेका ऊर्जा मन्त्री दीपक खड्काले विभिन्न समिति र आयोग बनाएर पनि उनीमाथि छानबिन गर्न खोजेका थिए। ती कुनै पनि छानबिन र स्पष्टीकरणका आधारमा कुलमानलाई हटाउन नसकेपछि मन्त्रालयले मन्त्री परिषदबाटै स्पष्टीकरण सोध्ने प्रस्ताव अघि बढाएको थियो। कुलमानलाई पदबाट हटाउनकै लागि कार्य सम्पादन मूल्याङ्कनमा मन्त्रालयले 0 अङ्क दिएको छ। उता बुधबार दिउँसो नै कुलमानले एक कार्यक्रममा आफू जतिसुकै स्पष्टीकरण खानु परे पनि अन्तिम समयसम्म काममा खटिरहने बताएका थिए। मन्त्री परिषदमा गएको प्रस्तावबारे जानकार रहेका उनले बुटवलको एक कार्यक्रममा भनेका थिए, हामी सबैले राष्ट्रिय जिम्मेवारी लिएर काम गरिरहेछौँ। राष्ट्रिय जिम्मेवारी लिएर काम गर्दाखेरि जतिसुकै स्पष्टीकरण खानु परे पनि 1 घण्टा भए पनि काम गर्ने ताकत र ल्याकत राख्नुपर्छ। यता मन्त्री परिषदले भने तपाईलाई पदबाट किन नहटाउने भनेर 3 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। यसअघि सरकारसँगको लामो द्वन्द्वपछि ऊर्जा मन्त्रालयले 22 पुस 2081 मा घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। घिसिङसँग मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र मन्त्रालयको समिति मार्फत कार्य सम्पादन मूल्याङ्कन गराइसक्नुपर्नेमा त्यसका लागि आवश्यक विवरण नै बुझाएका थिएनन्। तेस्रो वर्ष कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क ल्याएको अवस्थामा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था उनीसँग सम्झौतामा उल्लेख छ। सम्झौता अनुसार विवरण नै नबुझाएका कारण भदौभित्र कार्य सम्पादन मूल्याङ्कन हुन नसकेकाले उनलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधिएको थियो। मन्त्रालयले स्पष्टीकरण सोधेको 4 दिनपछि उनले मन्त्रालयमा कार्य सम्पादन विवरण बुझाएका थिए। त्यो विवरणमा आफूले गरेका कामलाई आफैले मूल्याङ्कन गरी 98.99 अङ्क पाएको दावी गरेका थिए। मन्त्रालयले घिसिङलाई 2 पटक स्पष्टीकरण सोधिसकेको छ। मुलुकमा बाढी पहिरो आएकाले आफूले समयमा कार्य सम्पादन विवरण उपलब्ध गराउन नसकेको उनले स्पष्टीकरण दिएका थिए। अहिले भने ऊर्जा मन्त्री दीपक खड्काको प्रस्तावमा मन्त्री परिषदले स्पष्टीकरण सोध्ने निर्णय गरेको हो, जसमा बिजुलीको भाउ भारतमा गएर बढाउने निर्णय गरेको, मन्त्री र सचिवलाई नसोधेको, सरकारलाई सहयोग नगरेको, प्राधिकरणको विनियमावली आफैले बनाएका लगायतका कुरामा ऊर्जा मन्त्रीले असन्तुष्टि जनाएका थिए। घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा 2078 साउन 25 गते मन्त्री परिषदको निर्णयबाट नियुक्त गरिएको हो। उनी 4 वर्षका लागि दोस्रो पटक नियुक्त भएका हुन्। आगामी साउन पहिलो साता पदावधि सकिने भए पनि सरकार उनलाई त्यसअघि नै पदबाट हटाउने तयारीमा निकै लामो समयदेखि लागिरहेको छ। यता कुलमानलाई 0 अङ्कसहित हटाउन लागेको विषय बाहिरिएपछि संसदमा समेत यसले माहौल तताएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा विपक्षी सांसदहरूले यो विषय संसदमा उठाएका थिए र सभामुखले 0 अङ्क दिएको विषयमा संसदलाई जानकारी दिन सरकारलाई रुलिङ गरेका थिए। यस्तै हिजो तनहुँ पुगेका ऊर्जा मन्त्री दीपक खड्काले पनि घिसिङलाई पदबाट हटाउन कुनै चलखेल नगरेको बताएका थिए। एउटा कर्मचारीलाई हटाउन सरकारले किन चलखेल गर्नुपर्छ र सरकारलाई आवश्यकता भएको बेला हटाउन सक्छ, आवश्यकता अनुसार कर्मचारी राख्न पनि सक्छ, मन्त्री खड्काको भनाइ थियो। उनले नेपाल विद्युत प्राधिकरणलाई योगदान पुर्याउने पुरस्कार र गलत गर्नेलाई दण्डित गरिने पनि उल्लेख गरेका छन्। कुलमानलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क किन भन्ने सञ्चारकर्मीको प्रश्नमा मन्त्री खड्काले भने, विद्यार्थी जाँचमा उपस्थित नहुँदा के हुन्छ, यसमा पनि त्यही भएको हो। समयमै कार्य सम्पादन नबुझाएकाले अङ्क प्राप्त गर्न नसक्नु भएको हो।